हेलो साथीहरू, नमस्ते, फ्याफुल्ला जोरले फेरि पनि स्वागत छ तपाईहरूलाई मेरो नयाँ भिडियोमा है। आज चाहिँ हामीले चटपट बनाउने भनेको यो चाहिँ चुक है। नेपालको स्टाइलले चटपट बनाएर चाहिँ यिनीहरूलाई खुवाइदिउँ भनेर कि यिनीहरूलाई चुक दिएको। चुक भनेको के हो रे कि, अनि यो देखाएको चाहिँ खोर्सानी है, मैले घरै बनाएको अचार। अनि नेपालको स्टाइलले तिमीहरूलाई खुवाउँछु भनेर चाहिँ मैले चुक अनि हेर न यहाँ दिदीलाई चोरिहालेछ मटर। मैले के भन्दै थिएँ, चुक अनि चटपट मसला अनि सुक्खा खुर्सानीको अचार के, त्यो बनाउने, त्यो हालेर चाहिँ बनाउने नेपालको स्टाइलले भनेर चाहिँ त्यो सिकाउँदै थिएँ नि त। अनि मैले सिकाउने, अनि यहाँ क्यान्टिनको साउनीले चाहिँ बनाउँदै थियो। अनि मैले यो चटपट मसला त सबै खनाउन हौ, के छरिराखेको भने, अनि उसले सबै खनायो। अनि तितो हुँदैन अरे कि, कहाँ हुन्छ तितो हुँदैन भने है। अनि यिनीहरू डराउँदै थियो नि त कस्तो हुन्छ भनेर। अनि यो चाहिँ कति हाल्ने भन्नु त भन्दै थियो। अनि यतिले हुँदैन अझै हाल भने है। अनि उसले अझै हाल्यो। अनि त्यसपछि रहेको चाहिँ मेरो एकजना साथीले म लान्छु नि यो चुक भन्दै थियो। अनि हुन्छ लैजाऊ न त भने है।
नानीलाई ल्याइदिएको कि
अहिले गयो नि हुन्छ है खाएर।
भयो।
को हो क्या यो बादरले खाँदिनँ भन्ने।
खाऊ न।
यहाँ हाल्नु न अलिकति।
गरिदिनु होला।
ल काँटा चम्ची
खै मेरो टिफिन बक्स।
लौ त।
खै थाहा त त्यसमा।
हातमा दिनु न हौ।
मैले कोसेको थिएँ कि
धन्यवाद। दुईजना साथीहरू चाहिँ खानु भ्याउँदिनँ चाख्छु मात्रै भनेर हातमा चाख्दै गयो है। अनि यहाँ चाहिँ हामी चटपट पछि खाने, पहिला चाहिँ घरको खानाहरू खाने भनेर चाहिँ चटपट साइडमा राखेर चाहिँ खाना खाँदै थियो है। अनि कसैले मोमो खाँदै थियो, अनि मोमोको सुप चाहिँ सबले खायौँ है। अनि यहाँ चाहिँ दादा दिदीलाई हेर्नुहोस् है, दादा यसरी खान्छ, घरमा खानु दिँदैन दादाले भनेर सोरसार पारेर चम्ची हाली हाली खाँदैछ हाँस्दै। अनि यहाँ अर्पणालाई हड्डी टोक भिडियो बनाइदिन्छ भनेको त टोक्दिनँ अरे क्या। अनि यहाँ चाहिँ छ मेरो चिकन सुप, अनि यहाँ चाहिँ चटपट, अब चटपटको पालो है। अनि हाम्रो आफ्नो जुठो भाँडामा चाहिँ यसरी चटपट हालेर खाँदै थियौँ सबले है आफ्नो थालमा। मैले चाहिँ मेरै सुपको भाँडामा खाँदै थिएँ चटपट। ऊ दिदीले चाहिँ मलाई त्यति साह्रो मन पर्दैन, हातमा देऊ चाख्छु भनेर चाहिँ चाख्दै थियो नि त अर्को दिदीले। अनि यहाँ उसले पनि आफ्नै टिफिनमा हाल्दैछ है, सबले हालेर खायो आफ्नो भाँडामा। अनि अहिले घटेर यति भएको छ भनेर क्या। अनि यसको यो खाएर चाहिँ यो दिदीहरूको यो साथीहरूको रियाक्सन सुन्नुहोस् है। दिदी कस्तो भएको छ?
एकदम दामी।
अलि साह्रै बोल्नै सुनिँदैन फेरि।
दामी दामी। नेपालको चुक।
अर्पणा प्रियान्सुको आमा
मलाई त फिक्कलमा खाएको जस्तो लाग्यो हौ। फिक्कलमा बेच्छ नि चटपटे।
फिक्कल नेपाल होइन,
नेपालमा।
दामी भएछ, दामी।
कस्तो लाग्यो? ओ ऊ के अरे सबुको आमा कस्तो रहेछ?
सबुको मिठो, म पिरो भएर बसिरहेको।
दिदी कस्तो लाग्यो?
पिरो भयो।
Very nice.
मेरो बुहारी कस्तो लाग्यो?
दामी, सासूआमा खाएको दामी।
एउटा हेर लुकेको। कस्तो लाग्यो? छिटो डिम्पल देखाउनु नि है।
तितो।
कस्तो भयो?
मिठो। दामी। मैले बनाएको।
अब चटपटहरू खायौँ, घरको खानाहरू खायौँ, मोमो पनि खायौँ है। अनि त्यसपछि यहाँ साउनीले चटपट बनाउँदा कति पैसा खर्च भयो त भनेर क्यालकुलेटर अचटी अचटी हिसाब गर्दैछ है। अब चटपटको पैसा चाहिँ लागेको सामानहरू क्या यहीँबाट किनेको नि त, अनि त्यो सामानको कति भयो भनेर हिसाब गर्दैछ क्या। त्यसलाई फेरि डिभाइड गरेर हामी कतिजना छौँ पैसा उठाएर ऊ साउनीलाई दिनुपर्छ नि त, त्यही भएर साउनी सिरियस भएर हिसाब गर्दैछ। अनि यहाँनिर चाहिँ लट्रीको टिकट हेर्दैछ पऱ्यो कि परेन भनेर है। के पर्थ्यो, पऱ्यो भने पार्टी खानु पर्ला भनेको परेन। Thank you for watching. आजलाई यति नै, बाई। मन पऱ्यो भने लाइक गरिदिनुहोस्।